नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा केही महत्त्वपूर्ण सामान्य ज्ञानका जीके क्वेसन एन्सरको साथमा उपस्थित भएको छु। विभिन्न परीक्षाहरूमा सोध्न सक्ने सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। र आज अलि धेरै सामान्य ज्ञानका जीके प्रश्न उत्तर राख्नेछु। एउटै भिडियो तपाईहरुले धेरै जीके क्वेसनको एन्सरहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि कमेन्टमा लेख्न नभुल्नुहोला। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ विषयपति। अर्को प्रश्न रहेको छ, समयको संक्षिप्त इतिहास नामका कृतिका लेखक को हुन्? समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ स्टिफेन हकिङ। त्यसै गरी अर्को प्रश्न रहेको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको? यसको उत्तर रहेको छ सन् 1955 अगस्त 27बाट भएको। अर्को प्रश्न उत्तर, जयन्तु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? जयन्तु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2004 असार 1 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, फादर अफ लाइब्रेरी साइन्स भन्ने कसलाई चिनिन्छ? फादर अफ लाइब्रेरी साइन्स भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ एसआर रङ्गनाथलाई। एसआर रङ्गनाथलाई चाहिँ फादर अफ लाइब्रेरी साइन्स भनेर चिनिन्छ। अर्को प्रश्न रहेको छ, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको? विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको? यसको उत्तर रहेको छ अस्ट्रेलिया। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको वाटरलु भनेर कुन पर्व घटनालाई चिनिन्छ? नेपालको वाटरलु भनेर कुन पर्व घटनालाई चिनिन्छ? यसको उत्तर रहेको छ औलो पर्व। त्यसै गरी अर्को प्रश्न रहेको छ, उपरदाङगढी कुन जिल्लामा पर्दछ? उपरदाङगढी कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ चितवन जिल्लामा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाली सुरक्षाकर्मी शान्ति मिसनमा खटिने कार्यको सुरुवात कहिलेबाट भएको? नेपाली सुरक्षाकर्मी शान्ति मिसनमा खटिने कार्यको सुरुवात कहिलेबाट भएको? यसको उत्तर रहेको छ सन् 1958बाट, लेबनानबाट चाहिँ नेपाली सुरक्षाकर्मी शान्ति मिसनमा खटिने कार्यको सुरुवात भएको हो। अर्को प्रश्न रहेको छ, नेपाली भाषामा प्रथम कवि कसलाई मानिन्छ? नेपाली भाषामा प्रथम कवि कसलाई मानिन्छ? यसको उत्तर रहेको छ सुभाष नन्द दासलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, सात पहाडको सहर भनी कुन सहरलाई चिनिन्छ? सात पहाडको सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको उत्तर रहेको छ इटालीको रोमलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशमा भएको थियो? पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशमा भएको थियो? उत्तर रहेको छ उरुग्वे। त्यसै गरी अर्को प्रश्न रहेको छ, युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 9 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, संवैधानिक परिषदको सचिव को हुने व्यवस्था रहेको छ? संवैधानिक परिषदको सचिव को हुने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ मुख्य सचिव। त्यसै गरी अर्को प्रश्न रहेको छ, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? यसको उत्तर रहेको छ प्यान्क्रियाज। त्यसै गरी अर्को प्रश्न रहेको छ, सुखानी काण्ड कहिले भएको थियो? सुखानी काण्ड कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2029 फागुन 21 मा भएको थियो।
त्यसै गरी अर्को प्रश्न रहेको छ 3 नम्बरमा, तेस्रो प्रश्न रहेको छ, जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो? जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा तथा विकास समन्वय एकाइ बनाइएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 साल चैत 29 गते। 2074 साल चैत 29 गते जिल्ला शिक्षा कार्यालयलाई चाहिँ जिल्ला विकास तथा समन्वय एकाइ बनाइएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो?
नेपालमा पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो? यो चाहिँ सन् 1996मा। सन् 1996मा चाहिँ नेपालमा पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, दुबो र ढुङ्गो हातमा लिई शपथ खुवाउने चलन कुन जातिमा रहेको छ? दुबो र ढुङ्गो हातमा लिई शपथ खुवाउने चलन कुन जातिमा रहेको छ? लिम्बू जातिमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, मनोकामना केबल कारको लम्बाइ कति रहेको छ? मनोकामना केबल कारको लम्बाइ चाहिँ 2.8 किलोमिटर रहेको छ। 2.8 किलोमिटर मनोकामना केबल कारको लम्बाइ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, भारतलाई मात्र छुने प्रदेश कतिवटा रहेका छन्? दुईवटा रहेका छन्। भारतलाई मात्र छुने प्रदेशहरू दुईवटा रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, त्रिशुली नदीको पौराणिक नाम के हो? त्रिशुली नदीको पौराणिक नाम धर्मधारा हो। त्रिशुली नदीको पौराणिक नाम चाहिँ धर्मधारा हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, लार्के भन्ज्याङ कुन जिल्लामा पर्दछ? लार्के भन्ज्याङ कुन जिल्लामा पर्दछ? लार्के भन्ज्याङ गोर्खा जिल्लामा पर्दछ। लार्के भन्ज्याङ चाहिँ गोर्खा जिल्लामा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार कतिवटा रहेका छन्? सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार कतिवटा रहेका छन्? जम्मा 15वटा रहेका छन्। सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार 15वटा रहेका छन्। साथीहरू, तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियो हेर्दाखेरि? यदि तपाईँहरूलाई राम्रो लागिरहेको छ भने भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि नराम्रो लागिरहेछ भने कमेन्ट बक्समा सल्लाह सुझाव दिनुहोला। काहीँ मिस्टेकहरू भेटाउनु भयो भने पनि यहाँनिर मिस्टेक भएको छ भनेर चाहिँ कमेन्टमा लेखिदिनु होला। त्यसै गरी अर्को प्रश्न रहेको छ, गोलभेडामा कुन भिटामिन पाइन्छ? भिटामिन सी पाइन्छ गोलभेडामा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो जनगणना कसको पालामा भएको थियो? नेपालमा पहिलो जनगणना कसको पालामा भएको थियो? यो चाहिँ 1968मा चन्द्र शमशेरको पालामा भएको थियो। 1968मा चन्द्र शमशेरको पालामा चाहिँ नेपालमा पहिलो जनगणना भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो? पहिलो संविधान सभाको निर्वाचन चाहिँ कहिले भएको थियो? विक्रम सम्वत 2064 चैत 28मा भएको थियो। पहिलो संविधान सभाको निर्वाचन चाहिँ विक्रम सम्वत 2064 चैत 28मा भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा उत्तरमा रहेको सहर कुन हो? विश्वमा सबैभन्दा उत्तरमा रहेको सहर कुन हो? ह्यामरफस्ट नर्वे रहेको छ। विश्वको सबैभन्दा उत्तरमा रहेको सहर चाहिँ ह्यामरफस्ट नर्वे रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको भन्ज्याङ कुन हो? विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको भन्ज्याङ कुन हो? यसको उत्तर रहेको छ तुक्ला भन्ज्याङ रहेको छ। विश्वको सबैभन्दा उत्तर रहेको भन्ज्याङ तुक्ला भन्ज्याङ हो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको भन्ज्याङ चाहिँ तुक्ला भन्ज्याङ हो भने विश्वको सबैभन्दा उत्तरमा रहेको सहर चाहिँ ह्यामरफस्ट नर्वे रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आधुनिक फुटबलको सुरुवात कुन देशबाट भएको हो? आधुनिक फुटबलको सुरुवात कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ बेलायतबाट भएको हो। आधुनिक फुटबलको सुरुवात चाहिँ बेलायतबाट भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, दुर्लभ वन्यजन्तु हाब्रेको प्रजनन केन्द्र कहाँ स्थापना गरिएको छ? दुर्लभ वन्यजन्तु हाब्रेको प्रजनन केन्द्र कहाँ स्थापना गरिएको छ? इलामको सन्दकपुरमा। दुर्लभ वन्यजन्तु हाब्रेको प्रजनन केन्द्र चाहिँ इलामको सन्दकपुरमा स्थापना गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, गङ्गा जमुना झरना कुन जिल्लामा पर्दछ? गङ्गा जमुना झरना कुन जिल्लामा पर्छ? यसको उत्तर रहेको छ धादिङ जिल्लामा पर्दछ। गङ्गा जमुना झरना चाहिँ धादिङ जिल्लामा पर्दछ। गङ्गा जमुना झरना धादिङ जिल्लामा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तिम प्रश्न रहेको छ आजको, हिल्सा नाका कुन जिल्लामा पर्दछ? हिल्सा नाका कुन जिल्लामा पर्दछ? हिल्सा नाका चाहिँ हुम्ला जिल्लामा पर्दछ। हिल्सा नाका। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? यसको उत्तर रहेको छ बबर शमशेर।
दोस्रो प्रश्न रहेको छ, नेपालको भूकम्प नजाने सहर भनेर कुन सहरलाई चिनिन्छ? पनौती। नेपालको भूकम्प नजाने सहर भनेर कुन सहरलाई चिनिन्छ? पनौती। अर्को प्रश्न, सबैभन्दा पहिले निजीकरण गरिएको उद्योग कुन हो? सबैभन्दा पहिले निजीकरण गरिएको उद्योग कुन हो? बाँसबारी छाला जुत्ता उद्योग रहेको छ। अर्को प्रश्न, सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? सुगौली सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए? यसको उत्तर रहेको छ मेजर ब्रान्सा। त्यसै गरी अर्को प्रश्न, नेपाल र तिब्बत बीच कहिले केरुङ सन्धि भएको हो? नेपाल र तिब्बत बीचमा कहिले केरुङ सन्धि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2046 सालमा। त्यसै गरी अर्को प्रश्न, गोर्खा राज्यको स्थापना कहिले भएको हो? गोर्खा राज्यको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 1616 भाद्र 25। विक्रम सम्वत 1616 भाद्र 25 मा गोर्खा राज्यको स्थापना भएको। त्यसै गरी अर्को प्रश्न, नेपाल सम्वतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ? नेपाल सम्वतका प्रवर्तक राजा भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ राघदेव। नेपाल सम्वतका प्रवर्तक राजा भन्नाले राघदेवलाई चिनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अक्षराङ्क नामका पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को हुन्? अक्षराङ्क नामको पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ देव शमशेर। अर्को प्रश्न, शहीद गङ्गालाल श्रेष्ठलाई कहिले शोभा भगवतीमा गोली हानिएको थियो? शहीद गङ्गालाल श्रेष्ठलाई कहिले शोभा भगवतीमा गोली हानिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1997 माघ 14मा। विक्रम सम्वत 1997 माघ 14मा। त्यसै गरी अर्को प्रश्न, जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि कति दिनको थियो? जङ्गबहादुरको बेलायत र फ्रान्स भ्रमण अवधि कति थियो? यसको उत्तर 1 वर्ष 29 दिन। 1 वर्ष 29 दिन चाहिँ जङ्गबहादुरको बेलायत र फ्रान्स भ्रमणको अवधि थियो। अर्को प्रश्न, सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन्? सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन्? यसको उत्तर रहेको छ श्री 5 त्रिभुवन। अर्को प्रश्न, गुडाकामदेवले चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ? संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेदेखि प्रचलनमा आएको हो? यसको उत्तर सन् 1947 अक्टोबर 20बाट चाहिँ प्रचलनमा आएको हो। दोस्रो प्रश्न, दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ हो? दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ अथवा कहाँ हो? यसको उत्तर रहेको छ लमजुङ। अर्को प्रश्न, शहीद गेटको डिजाइनर को हुन्? शहीद गेटको डिजाइनर को हुन्? यसको उत्तर रहेको छ रत्नबहादुर तुलाधर। अर्को प्रश्न, रोटीको टोकरी भनेर चिनिने युरोपेली देश कुन हो? रोटीको टोकरी भनेर चिनिने युरोपेली देश कुन हो? यसको उत्तर रहेको छ युक्रेन। अर्को प्रश्न, शान्त प्रातकालको देश भनेर कुन देशलाई चिनिन्छ? शान्त प्रातकालको देश भनेर कुन देशलाई चिनिन्छ? यसको उत्तर रहेको छ दक्षिण कोरिया। अर्को प्रश्न, लेखनाथ पौडेलको पहिलो कृति कुन हो? लेखनाथ पौडेलको पहिलो कृति कुन हो? यसको उत्तर रहेको छ शिशु बोधनी। अर्को प्रश्न, ऊर्जा सङ्कटकालको अवधि कति वर्ष रहेको हुन्छ? यसको उत्तर रहेको छ 5 वर्ष। ऊर्जा सङ्कटकालको अवधि 5 वर्ष। अर्को प्रश्न, लुम्बिनीमा स्थापना भएको दक्षिण एसियाकै सबैभन्दा ठुलो स्तूपाको उचाइ कति रहेको छ?
लुम्बिनीमा स्थापना भएको दक्षिण एसियाकै सबैभन्दा ठुलो स्तूपाको उचाइ कति रहेको छ? यसको उत्तर रहेको छ 41.5 मिटर। अर्को प्रश्न, नेपालमा हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो फलाम खानी कुन हो? नेपालमा हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो फलाम खानी कुन हो? यसको उत्तर रहेको छ नवलपरासीको धोवादी। अर्को प्रश्न, मुस्ताङ जिल्लाको पुरानो नाम के हो? मुस्ताङ जिल्लाको पुरानो नाम के हो? यसको उत्तर रहेको छ लोमाङथाङ। अर्को प्रश्न, नेपालको कुल भूभागको कति प्रतिशत भूमि हिउँ चट्टानले ओगटेको छ? नेपालको कुल भूभागको कति प्रतिशत भूमि र हिउँ तथा चट्टानले ओगटेको छ? यसको उत्तर रहेको छ 17.2%। अर्को प्रश्न, नेपाल पिक कुन जिल्लामा पर्छ? नेपाल पिक कुन जिल्लामा पर्छ? यसको उत्तर रहेको छ ताप्लेजुङ। अर्को प्रश्न, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए? म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए? यसको उत्तर रहेको छ राजा जोन द्वितीय। अर्को प्रश्न, बेलायतमा महिलाहरूलाई मतदानको अधिकार कहिले प्रदान गरिएको थियो? बेलायतमा महिलाहरूलाई मतदाताको अधिकार कहिले प्रदान गरिएको थियो? यसको उत्तर रहेको छ सन् 1928, सन् 1928मा। अर्को प्रश्न, अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री को हुन्? अङ्गभङ्गको सजायमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ Jangbahadur. MRP machine readable passport कहिले वितरण गरियो? नेपालमा सर्वप्रथम एमआरपी कहिले वितरण गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2067 पुस 11 गते। दोस्रो प्रश्न, नेपाललाई 70 जिल्लामा कहिले विभाजन गरियो? नेपाललाई 70 जिल्लामा कहिले विभाजन गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 भाद्र 11 गते 75 जिल्लाबाट 77 जिल्लामा विभाजन गरियो। अर्को प्रश्न, नेपाल सरकारका प्रथम मुख्य सचिव को हुन्? नेपाल सरकारका प्रथम मुख्य सचिव को हुन्? यसको उत्तर चन्द्रबहादुर थापा। अर्को प्रश्न, नेपाली भाषाको उत्पत्ति स्थल कुन हो? नेपाली भाषाको उत्पत्ति स्थल कहाँ हो अथवा नेपाली भाषाको उत्पत्ति स्थल कहाँ हो? यसको उत्तर रहेको छ जुम्लाको सिम्जा। जुम्लाको सिम्जा उपत्यका हो नेपाली भाषाको उद्गम स्थल। अर्को प्रश्न, पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका थिए? पाटनको कृष्ण मन्दिर कसले स्थापना गराएका थिए अथवा कसले निर्माण गराउन लगाएका थिए? सिद्धि नरसिंह मल्लले। अर्को प्रश्न, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाए? नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाए? यसको उत्तर रहेको छ महेन्द्र मल्लले। नेपालमा सर्वप्रथम चाँदीको मुद्रा महेन्द्र मल्लको चलाए। अर्को प्रश्न, पशुपतिमा भट्ट पूजा राख्ने चलन कसले चलाए? पशुपतिमा भट्ट पूजा राख्ने चलन कसले चलाए? यसको उत्तर रहेको छ यक्षे मल्लले, पहिलो पुजारी स्वामी शेखरानन्द। अर्को प्रश्न, नेपालमा गजुर नभएको एकमात्र मन्दिर कुन हो? नेपालमा गजुर नभएको एकमात्र मन्दिर कुन हो? यसको उत्तर रहेको छ अशोक कुलानन्द। त्यसै गरी अर्को प्रश्न, व्यावसायिक शिक्षाको सुरुवात गराउने व्यक्ति को हुन्? व्यावसायिक शिक्षाको सुरुवात गराउने व्यक्ति को हुन्? जयस्थिति मल्ल। अर्को प्रश्न, नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको? यसको उत्तर रहेको छ राघवदेव। अर्को प्रश्नमा माउन्ट ओलम्पस ग्रिसमा पर्छ भने ओलम्पिक माउन्टेन कुन देशमा पर्छ? माउन्ट ओलम्पस ग्रिसमा पर्छ भने ओलम्पिक माउन्टेन कुन देशमा पर्छ? यसको उत्तर रहेको छ अमेरिका। अर्को प्रश्न, नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार गर्ने प्रथम चिनिया व्यक्ति को हुन्? नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार गर्ने प्रथम चिनिया व्यक्ति ह्यान सिंह हुन्। अर्को प्रश्न, गैरआवासीय नेपाली सङ्घको स्थापना कहिले भएको थियो? गैरआवासीय नेपाली सङ्घ NRN को स्थापना कहिले भएको थियो? सन् 2003 अक्टोबर 11 मा। सन् 2003 अक्टोबर 11 मा। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घको स्थापना कहाँ भएको सम्मेलनद्वारा भएको थियो? सन फ्रान्सिस्को। संयुक्त राष्ट्र सङ्घको स्थापना सन फ्रान्सिस्को सम्मेलनद्वारा चाहिँ भएको थियो। अर्को प्रश्न, देवनागरी लिपिको नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता दिने पहिलो संविधान कुन हो? देवनागरी लिपिको नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता दिने नेपालको पहिलो संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015 हो। अर्को प्रश्न, नेपाल टेलिकमले कहिलेबाट 4G सेवा सञ्चालन गरेको? नेपाल टेलिकमले कहिलेबाट 4G सेवा सञ्चालन गरेको? यसको उत्तर रहेको छ विक्रमसम्म 2073 पौष 17, 2017 जनवरी 1 मा। विक्रमसम्म 2073 पौष 1 17 मा, 2017 जनवरी 1 मा। अर्को प्रश्न, शिवको नाचलाई ताण्डव भनिन्छ भने पार्वतीको नाचलाई के भनिन्छ? लास्य।
वैष्णवी मुद्राको प्रचलन कसको पालादेखि भएको हो? वैष्णवी मुद्राको प्रचलन कसको पालादेखि भएको हो? यसको उत्तर रहेको छ अंशुवर्मा। अंशुवर्माको पालादेखि चाहिँ वैष्णवी मुद्राको प्रचलन भएको हो। अर्को प्रश्न रहेको छ, मरुटोल स्थित शिव मन्दिर कसको पालामा निर्माण भएको हो? मरुटोल स्थित शिव मन्दिर कसको पालामा निर्माण भएको हो? यसको उत्तर रहेको छ रणबहादुर शाहको पालामा। रणबहादुर शाहको पालामा चाहिँ मरुटोल स्थित शिव मन्दिर निर्माण भएको हो। त्यसै गरी अर्को प्रश्न त रहेको छ, पाता मेला पर्व कुन जातिसँग सम्बन्धित रहेको छ? पाता मेला पर्व कुन जातिसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ सतार। पाता मेला चाहिँ सतार जातिसँग सम्बन्धित रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, चट्टानको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? चट्टानको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ पेट्रोलोजी। पेट्रोलोजी चाहिँ चट्टानको अध्ययन गर्ने शास्त्रलाई भनिन्छ। अर्को प्रश्न रहेको छ, गण्डक सम्झौता। गण्डक सम्झौतामा कति धारा रहेका छन्? गण्डक सम्झौतामा कति धारा रहेका छन्? यसको उत्तर रहेको छ 13 धारा। गण्डक सम्झौतामा चाहिँ 13 धारा रहेका छन्। अर्को प्रश्न रहेको छ, तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? यसको उत्तर रहेको छ पाल। पाल चाहिँ लेकको जङ्गललाई भनिन्छ। अर्को प्रश्न उत्तर, पाल्पामा कसले बस्ती बसाएका हुन्? पाल्पामा कसले बस्ती बसाएका हुन्? यसको उत्तर रहेको छ रत्नसेनले। पाल्पामा चाहिँ रत्नसेनले चाहिँ बस्ती बसालेका हुन्। अर्को प्रश्न रहेको छ, गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु को हुन्? गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु को हुन्? यसको उत्तर रहेको छ देवदत्त। देवदत्त चाहिँ गौतम बुद्धलाई मार्न खोज्ने भिक्षुक हुन्। अर्को प्रश्न रहेको छ, सूर्यग्रहण लाग्दा सूर्यको कुन भागमा पहिला ढाकिन्छ? सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिला ढाकिन्छ? यसको उत्तर रहेको छ पश्चिम भाग चाहिँ पहिला ढाकिन्छ सूर्यग्रहण लाग्दाखेरि। त्यसै गरी अर्को प्रश्न रहेको छ, दायाँ बायाँ लेख्ने लिपिको सुरुवात कुन सभ्यताबाट भएको हो? दायाँ बायाँ लेख्ने लिपिको सुरुवात कुन सभ्यताबाट भएको हो? यसको उत्तर रहेको छ सुमेरिया। सुमेरिया सभ्यताबाट चाहिँ दायाँ बायाँ लेख्ने लिपिको विकास भएको हो।
अर्को प्रश्न रहेको छ, एसियाली विकास बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? एसियाली विकास बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ फिलिपिन्सको मनिलामा। एसियाली विकास बैंकको प्रधान कार्यालय चाहिँ फिलिपिन्सको मनिलामा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विराटनगर जुट मिलको स्थापना कहिले भएको हो? विराटनगर जुट मिलको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1993मा चाहिँ जुद्ध शमशेरको पालामा विराटनगर जुट मिलको स्थापना भएको हो। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको प्रवेश गर्ने सार्क मुलुकमध्ये नेपाल कतिौँ स्थानमा रहेको छ? संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने सार्क मुलुकमा नेपाल कतिौँ स्थानमा रहेको छ? चौथो स्थानमा रहेको थियो। संयुक्त राष्ट्रसङ्घको प्रवेश गर्ने सार्क मुलुकमध्ये नेपाल चाहिँ चौथो स्थानमा रहेको छ। अर्को प्रश्न रहेको छ, प्रत्येक 9 मिटरको उचाइमा चाहिँ हावाको चाप कति कम हुन्छ? प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप कति कम हुन्छ? यसको उत्तर रहेको छ 1 मिलिबार। 1 मिलिबार चाहिँ प्रत्येक 9 मिटरको उचाइमा हावाको चाप चाहिँ कम हुन्छ। अर्को प्रश्न रहेको छ, चिनीको रासायनिक नाम के हो? चिनीको रासायनिक नाम के हो? यसको उत्तर रहेको छ सुक्रोज। चिनीको रासायनिक नाम चाहिँ सुक्रोज रहेको छ। अर्को प्रश्न रहेको छ, पृथ्वीले सूर्यको परिक्रमा मा प्रति सेकेन्ड कतिका दरले गर्दछ? पृथ्वीले सूर्यको परिक्रमा प्रति सेकेन्ड कतिका दरले गर्दछ? यसको उत्तर रहेको छ 30 किलोमिटर प्रति सेकेन्ड। 30 किलोमिटर प्रति सेकेन्ड चाहिँ पृथ्वीले सूर्यको परिक्रमा प्रति सेकेन्डका दरले गर्दछ। अर्को प्रश्न रहेको छ, सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? यसको उत्तर रहेको छ 25 दिन 5 घण्टा। 25 दिन 5 घण्टा चाहिँ सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न समय लाग्दछ। अर्को प्रश्न रहेको छ, प्रजातन्त्र पछिको पहिलो मन्त्रीमण्डलमा स्वास्थ्य मन्त्री को हुन्? प्रजातन्त्र पछिको पहिलो मन्त्रीमण्डलमा स्वास्थ्य मन्त्री को हुन् त? एके बहादुर बस्नेत रहेका छन्। प्रजातन्त्र पछिको पहिलो स्वास्थ्य मन्त्री चाहिँ एके बहादुर बस्नेत हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्वेज नगरका डिजाइनर को हुन्? स्वेज नगरका डिजाइनर को हुन्? यसको उत्तर रहेको छ फर्डिनाल्ड डिलेस्पे रहेका छन्। स्वेज नगरका डिजाइनर चाहिँ फर्डिनाल्ड डिलेस्पे। अर्को प्रश्न रहेको छ, मानवाधिकार घोषणापत्रमा कति धारा रहेका छन्? मानवाधिकार घोषणापत्रमा कति धारा रहेका छन्? यसको उत्तर रहेको छ 30 धारा। अर्को प्रश्न रहेको छ, घडीको सबै अङ्क जोड्दा कति हुन्छ? घडीको सबै अङ्क जोड्दा कति हुन्छ? यसको उत्तर रहेको छ 78। घडीको सबै अङ्क हामीले जोड्यौँ भने चाहिँ 78 हुन्छ। अर्को प्रश्न रहेको छ, 1 देखि 20 सम्मको अङ्क जोड्दा जम्मा कति हुन्छ? 1 देखि 20 सम्मको अङ्क जोड्दा जम्मा कति हुन्छ? यसको उत्तर रहेको छ 210 हुन्छ। 1 देखि 20 सम्मको अङ्क जोड्दा चाहिँ 210 हुन्छ।